सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यदि तपाईले हेमसागर रसाइली अफिसियल युट्युब च्यानललाई पहिलोचोटि हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि सेयर गर्नुहोस्, जसद्वारा तपाई झैँ अरूले पनि आशिष पाउनेछ। प्रियहरू, म तपाईलाई धन्यवाद दिन्छु, प्रभुलाई धन्यवाद दिन्छु। तपाईले यी अध्ययनहरूद्वारा धेरै आशिष पाइरहनु भएको छ। अघि परमेश्वरले तपाईलाई धेरै धेरै आशिष दिएका हुनुहुन्छ। प्रियहरू, हामी आजको बाइबल अध्ययनमा जानेछौँ। आजको बाइबल अध्ययनको विषय छ धेरैजना गुरु नहुनु। किन धेरैजना के नहुनु अरे? शिक्षक नहुनु। धेरैजना गुरु नहुनु किन? यसका कारणहरू हामी छोटकरीमा हेर्नेछौँ। सुरुदेखि अन्तसम्म यो वचनलाई हेर्नुहोस्, तब मात्र तपाईँले बुझ्नुहुन्छ। इफिसी 4:11 भन्छ प्रियहरू, इफिसियन्स च्याप्टर 4 भर्स 11 यस्तो भन्छ, अनि उहाँले कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। प्रियहरू, हामी यहाँ 5 प्रकारको सेवकाईलाई, 5 प्रकारको नियुक्तिलाई हामी हेर्दछौँ। यो चाहिँ के भने प्रभु यीशुले मण्डलीलाई सुधार्नको निम्ति, प्रभु अघि बढाउनको निम्ति, पवित्रतामा अघि लानको निम्ति 5 प्रकारको सेवकहरू प्रभुले राख्नुभएको छ। हामी जान्दछौँ प्रेरितहरू, भविष्यवक्ताहरू, प्रचारकहरू, गोठालाहरू अनि शिक्षकहरू। अथवा शिक्षक भनेको चाहिँ टिचर अथवा गुरु। शिक्षकले के काम गर्छ? सिकाउने काम गर्छ। गुरुले के काम गर्छ? सिकाउने काम गर्छ। एउटा यो भनौँ न, गुरु र शिक्षक एउटै शब्दका विभिन्न भनौँ पारिभाषिक शब्दहरू हुन्, तर कुरा चाहिँ एउटै हो, गुरु शिक्षक। हामी सानो हुँदाखेरि हामीलाई आमा बाबुले सिकाए, उनीहरूले तपाईँलाई शिक्षा दिए, कसरी हिँड्नु, कसरी खानु, कसरी लुगा लगाउनु, कसरी बोल्नु सिकाए। स्कुलमा गयौँ, स्कुलमा टिचरहरूले हामीलाई सिकायो। जब हामी कलेज लेभलमा गयौँ, हामीलाई प्रोफेसरले सिकाए। तपाईँ कुनै पनि काम गर्नुहुन्छ, त्यो काम गर्नुमा पनि यदि तपाईँले खाना सेफ हुनुहुन्छ भने सेफ अथवा खाना बनाउने ट्रेनिङमा पनि तपाईँलाई कसैले सिकाएको छ। यदि तपाईँ ब्युटी पार्लरमा काम गर्नुहुन्छ भने आफै सिक्नु भएको कसैले तपाईँलाई सिकाएको छ। यदि तपाईँ होटल लाइनमा गर्नुहुन्छ या त तपाईँले कुनै पनि कारोबार गर्नुहुन्छ, प्रत्येकको गुरु हुन्छ, प्रत्येकको शिक्षक हुन्छ। आज मैले अरूलाई सिकाइरहेको छु, म आफै गुरु भएको होइन। पहिलो कुरो यो बुझ्नुहोस्, उहाँले अर्थात् यीशुले पहिला त यीशु आफै पनि यो पाँचवटा जुन चाहिँ फाइभ फोल्ड मिनिस्ट्री भन्छ, यो 5 प्रकारको सेवकाईमा, यो 5 प्रकारको सेवकमा आफै हुनुहुन्थ्यो। स्वर्गमा गएपछि उहाँले पृथ्वीमा 5 प्रकारको सेवकहरू सेवकाई छोडेका छन्। तीमध्ये एउटा चाहिँ के हुन्? शिक्षक, जसले विश्वासीहरूलाई सिकाउने काम गर्छ। पास्टरले सिकाउनु पर्छ। अनि सिकाउने चाहिँ खालि पास्टर मात्रै हुनुपर्छ भन्ने कुरो पनि होइन। म एउटा पास्टर हुँ, म एउटा शिक्षक पनि हुँ। पास्टरले सिकाउनु पर्छ, तर पास्टर भनेको चाहिँ के भने गोठालो, जसकोमा चाहिँ एउटा बाउको हृदय भएको, गोठालोको हृदय भएको व्यक्ति। सायद गोठालोले, त्यो पास्टरले सायद गहिराईमा सिकाउनु नसक्ला, तरै पनि पास्टर हो। गोठाला भनेपछि चाहिँ रखवाली गर्ने, बाउको हृदय राख्ने, पिताको हृदय राख्ने। तर शिक्षक मण्डलीमा कोही पनि हुन सक्छ, पास्टर पनि हुन सक्छ। पास्टरले अरूलाई सिकाएपछि उनीहरू पनि के हुन्छ? शिक्षक हुन्छन्। भर्खरै मैले केही दिन अगाडि एउटा भिडियो हेरिरहेको थिएँ, कसैले मलाई पठायो त्यो भिडियो। अनि त्यो भर्खरको केटी हो, मैले यो भनेको होइन कि केटा होस् या केटी होस्, शिक्षक हुने नयाँ पुरानो अथवा बुढोहरू मात्रै, उमेर भएको मात्रै शिक्षक हुनु भन्ने कुरो होइन। मैले जवानहरूले पनि सिकाउन सक्छन्, तर शिक्षा जान्नुपर्छ। कुन शिक्षा जान्नु पर्यो? जुन शिक्षा चाहिँ बाइबलले हामीलाई सिकाउँछ। म आज तपाईँलाई प्रमाण गर्न चाहन्छु प्रियहरू। अनि त्यो जवान केटीले पवित्र आत्माको विषयमा सिकाउँदै थियो, तर एज अ बाइबल टिचर मैले हेरिरहेको थिएँ, उसले पवित्र आत्माको विरुद्धमा, पवित्र आत्माको वरदानको विरुद्धमा, अन्य भाषाको विरुद्धमा सिकाइरहेको थियो। खासमा ज्ञान नभएर। धेरैजनाले सिकाउँछन् तर ज्ञान नभएर, धेरैजनाले सिकाउँछन् तर शिक्षा नपाएर। यसै कारणले सिकाउनको निम्ति तपाईँले पहिला शिक्षा हासिल गर्नुपर्छ। पहिला तपाईँले आफै सिकेको हुनुपर्छ, तपाईँले बाइबल जान्न पर्छ। प्रियहरू, म आज तपाईँलाई सिकाउन चाहन्छु, धेरैजना गुरु नहुनु भनेर। किन? त्यो पनि कारण छन्। मैले तपाईँलाई डिस्करेज गरेको होइन, मैले तपाईँलाई गुरु नहुनु अथवा शिक्षक नहुनु भनेर तपाईँलाई निरुत्साहित गरेको होइन। प्रभुको अनुग्रह होस्, यो दान हो, यो वरदान हो। यो कसै कसैलाई, थोरैलाई, कतिलाई भनेको छ, सबैजना होइन। चर्चमा सबैजना शिक्षक भयो भने कसले सिकाउने? शिक्षकबाट सिक्ने काम गर्नुपर्छ। शिक्षक एउटा हुन्छ, विद्यार्थी धेरै हुन्छन्। त्यसरी नै पास्टर एउटा हुन्छ, विश्वासी धेरै हुन्छन्। सिकाउने गुरु शिक्षक एउटा हुन्छन्, अनि सुन्नेहरू बाइबल अध्ययनमा धेरै हुन्छन्। यसै कारणले गर्दा याद गर्नुहोस् प्रियहरू, कतिलाई शिक्षक हुनलाई दिनुभयो, यीशुले शिक्षक हुनलाई बोलाउनु भएको छ। प्रभुले अनुग्रह गरोस्, तपाईँ पनि शिक्षक बनिनुहोस्, तर पहिला सिक्नुहोस्। पावलले गमलिएलको चरणमा बसेर सिके भन्छ, at the feet of Gamaliel. त्यस समयको गमलिएल स्कलर हो, अनि उसको चरणमा बसेर पावलले सिकेको छ प्रियहरू। यसै कारणले त पावलले 13वटा पत्री लेख्न सके। यदि हिब्रूको पत्री पनि लेखेको भए 14वटा पत्री हुन्छ। पावलले सेवकाई गरे, मानिसहरूको मुखलाई बन्द गरिदिए। किन? किनभने उसले सिकेको थियो। पहिला सिक्नुपर्छ, त्यसपछि हामी सिकाउनु पर्छ। आमेन। अनि सिक्दै गएपछि एक दिन लेभल आउँछ, अनि ऊ के हुन्छ? टिचर बनिन्छ। हालेलुया। तर इभान्जेलिस्ट सुसमाचार चाहिँ सबैले सुनाउनु पर्छ। सबै नै प्रचारक हुन्, सुसमाचार हुन्, तर प्रचारकको पनि एउटा लेभल छ। हाई लेभलमा जानु हो भने त्यो पनि एउटा वरदानको रूपमा तपाईँले लिनुहोस्, तर सुसमाचार सबैले सिकाउनुहोस्। पास्टर सबैजना हुन सक्दैन, टिचर सबैजना हुन सक्दैन, कतिलाई भनेको छ। यसै कारणले थोरै हुन्छन् जसले राम्रो सिकाउन सक्छ। आमेन। पहिलो कोरिन्थी 12:28 के भन्छ? अनि परमेश्वरले मण्डलीलाई कतिलाई नियुक्त गर्नुभएको छ। God has appointed. परमेश्वरले के गर्नुभएको थियो? नियुक्त गर्नुभएको छ, एपोइन्ट गर्नुभएको छ। पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू। त्यहाँबाट म पढ्दै सबै पढ्न चाहँदैन म, किनभने मेरो पोइन्ट यहाँ तेस्रो के छ? शिक्षक अरे, टिचर्स भनेको छ। शिक्षक, टिचर कसले? प्रभु यीशुले, परमेश्वरले तपाईँलाई शिक्षक हुनलाई यहाँ के भएको छ? नियुक्त गर्नुभएको छ। भनेपछि सबैजना हुन सक्दैन, नियुक्त, एपोइन्टेड। परमेश्वरले जबसम्म तपाईँलाई नियुक्त गर्दैन, जबसम्म तपाईँलाई परमेश्वरले उचित समयमा, ठिक समयमा जबसम्म परमेश्वरले तपाईँलाई उचाल्दैन शिक्षक हुनलाई, तबसम्म हामी एउटा लेभलमा सिकाउन सक्छौँ। तर हाई लेभलमा जानु हो भने तपाईँले प्रियहरू बाइबल अध्ययन गर्न पर्छ। तपाईँले गहिराईका वचनहरू, रहस्यमय वचनहरू जानेको हुनपर्छ।
होइन भने तपाईँको सेवकाई हाई लेभलमा पुग्न सक्दैन। मेरो इच्छा छ, मेरो प्रार्थना छ, तपाईँको सेवकाई एकदम ऊँचा ऊँचा हुँदै गएको होस्, महान रीतिले परमेश्वरले तपाईँलाई चलाएको होस्, तर पहिला परमेश्वरको वचनलाई सिक्नुहोस्। किनभने बाइबलले भन्दैछ धेरैजना गुरु नहुनु। त्यो वचन म तपाईँलाई अन्तमा गएर तपाईँलाई म आज एकदम तपाईँलाई म त्यो कुरो चाहिँ कन्फर्म गराउन चाहन्छु। मत्ती 28:20 के भन्नुभयो? मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सब तिनीहरूलाई पालन गर्न सिकाऊ, अनि हेर म सधैँभरि म संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। यीशुले स्वर्गरोहण हुनुभन्दा अगाडि द्वितीयपछि यीशुले के भन्नुभयो? चेलाहरूलाई आज्ञा गर्नुभयो, मैले तिमीहरूलाई जे जे आज्ञा गरे, जे जे मैले तिमीलाई आज्ञा गरे भनेको सिकाएँ, तिमीलाई आज्ञा पालन गर्न भने सिकाएको छु, आज्ञा गरेको छु, तिमीलाई मैले सिकाएको छु, ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। तिमीले सिकेको कुरो अरूलाई पनि के गर अरे सिकाऊ। तपाईँले नै सिक्नु भएको छ भने अरूलाई कसरी सिकाउने? अनि कुन कुरो तपाईँले सिकाउनु पर्छ? जुन जुन कुरो यीशुले तपाईँलाई सिकाउनु भएको छ, आमेन, जुन कुरो बाइबलमा यीशुले सिकाउनु भएको छ, जुन कुरो चेलाहरूले सिके ती कुरोहरू तपाईँले अरूलाई पनि सिकाउनु पर्छ भनेपछि तपाईँ पहिला आफै सिक्नुपर्छ। यीशुले त्यही भएर मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सब तिनीहरूलाई पालन गर्न सिकाऊ। आमेन। कसले सिकाउन सक्छ? टिचरले, शिक्षकले। यी दिनहरूमा मण्डलीहरूमा शिक्षक देखिँदैन प्रियहरू, धेरै कम छ। म चाहन्छु तपाईँहरू शिक्षक हुनलाई तपाईँ इच्छा राख्नुहोस्, इच्छा राखेर हुँदैन, तपाईँले सिक्नुहोस्, तपाईँले मेहनत गर्नुपर्छ। भनेपछि मैले तपाईँलाई बाइबलको हाई लेभलको डिग्री गर्नु भनेको होइन, मैले तपाईँले असल शिक्षकबाट सिक्ने कोसिस गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, गहिराइका कुरा, रहस्यमय कुराहरू, एपोलोजेटिक कठिनाइका शब्दहरू, कठिनाइका वचनहरू, ती अर्थहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँले नानीहरूलाई सिकाउन सक्नुहुन्छ, तर हाई लेभलको अथवा भनौँ डिग्री लेभलको व्यक्तिलाई सिकाउनु भने कसरी सिकाउने? सन्डे स्कुलमा सिकाउने ठिकै छ, ऊ त्यो एउटा लेभल हो। विश्वासीहरूलाई कसरी सिकाउने? अब एउटा म्याच्योर्ड विश्वासीलाई, परिपक्व भएको विश्वासीलाई कसरी सिकाउने? सबलाई सिक्ने आवश्यक हुन्छ। शिक्षकले पनि सिक्नुपर्छ, गुरुले पनि सिक्नुपर्छ। म पनि सिक्दैछु अनि सिकेको कुरोहरू म तपाईँलाई सिकाउँदैछु। पास्टरले पनि सिक्नुपर्छ, गुरुहरूले पनि सिक्नुपर्छ। जुन दिन तपाईँले भयो मैले सिकिसकेँ, मनज्ञ भयो, मैले अब मलाई पर्दैन भन्ने बित्तिकै तपाईँको भनौँ न त्यो बुझ्ने समझको द्वार चाहिँ बन्द हुन्छ प्रियहरू। यसै कारणले ध्यान दिनुहोस्, तपाईँले परमेश्वरको वचन पहिला सिक्न पर्छ। यीशुले भनेका कुराहरू, बाइबलका कुराहरू, आज्ञाहरू पहिला के गर्नुहोस् अरे तपाईँले सिक्नुहोस् अनि अरूलाई सिकाउनुहोस्। त्यस्तै एज it is, त्यस्तै नै तपाईँले आज्ञा पालन गर्न सिकाउनुहोस्। यीशुले त्यही भन्नुभयो, जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। पहिला आफैले पालन गर्ने अनि पालन गर्न सिकाउने। जे तपाईँले सिक्नुभयो त्यही कुरो सिकाउनुहोस्। आमेन। कति राम्रो कुरो प्रभुले हामीलाई दिइरहनु भएको छ। लुका 6:40 मा, लुक गस्पल च्याप्टर 6 वर्स 40 मा यस्तो लेखेको छ, चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर हरेक जो सिद्ध छ ऊ आफ्ना गुरुहरू जस्तै हुन्छ अरे। हामी गुरु जस्तै हुन्छ। चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन। कोही पनि आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन। म स्कुल पढ्दाखेरि मलाई एउटा टिचरले नर्सरीमा एबिसिडी सिकाउनु, A for apple, B for ball सिकाउनु भयो। म जवान भएँ, म नेभीमा काम गर्न गएँ। नेभीमा काम गरेर धेरै वर्ष भएर मेरो नानीहरू भइसक्यो, तरै पनि त्यो टिचरले त्यही स्कुलमा ए फर एप्पल भन्दै थियो। टिचरको काम हो सिकाउने, त्यही काम, त्यही हो, सिकाउनु पर्छ, त्यही काममा लागिरहन पर्छ।
सिकाउनु छोड्नु हुँदैन। आमेन। याद गर्नुहोस्। यसै कारणले यहाँ भन्दैछ चेला आफ्नो गुरुभन्दा के हुँदैन, श्रेष्ठ हुँदैन। किनभने जति नै भए पनि गुरु त गुरु हो, किन श्रेष्ठ हुँदैन? तर यहाँ भन्दैछ तर हरेक जो सिद्ध हुन्छ ऊ आफ्नो गुरु जस्तै हुन्छ अरे, गुरुको बराबर हुन सक्छ, गुरुको बराबर, गुरुभन्दा बडा। किन गुरुबाट तपाईँले सिकेर गुरुभन्दा ठुलो हुन सक्नुहुन्न, श्रेष्ठ हुन सक्नुहुन्न। सिकेर गुरु जत्तिकै हुन सक्छ भनेपछि तपाईँलाई अपर्च्युनिटी छ, तपाईँलाई एउटा मौका छ, माने तपाईँलाई सुनौलो मौका छ प्रियहरू। तपाईँले सिकेपछि तपाईँ गुरु जत्तिकै हुनु, तर तपाईँले सेखी गर्न सक्नुहुन्न। सायद तपाईँको सेवकाई गुरुभन्दा अझै महान रीतिले बढेर जाला, तर घमण्ड नगर्नुहोस्, किनभने तपाईँले गुरुबाट सिक्नुभएको छ। पावलले, मलाई थाहा छैन गमलिएल को थियो के थियो, हामी केही जान्दैनौँ, तर उनले बाइबलमा दुईपल्ट भनेको छ, मैले गमलिएलको चरणमा सिकेँ। भनेपछि गुरु हरदम किन कुन कुरोमा श्रेष्ठ हुन्छ थाहा छ तपाईँलाई? अनुभवमा, एक्सपिरियन्समा। जति नै कोसिस गरे तापनि गुरुको अनुभव चाहिँ हामीले अर्जित गर्न सक्दैनौँ। अनुभवद्वारा चाहिँ ऊ चाहिँ हाई लेभलमा हो। यसै कारणले मेरा प्रियहरू, आमेन, जतिजना तपाईँले सिकिरहनु भएको छ, सिक्नुहोस्, पास्टरबाट सिक्नुहोस्, तर पास्टरलाई कहिले सुपरसिड नगर्नुहोस्। पास्टरभन्दा बेसी जान्दछु नभन्नुहोस्। सिकेपछि, जुन गुरुबाट सिकेपछि अब त त्यो गुरु मलाई चाहिँदैन नभन्नुहोस्, त्यो गुरुभन्दा बेसी जान्दछु नभन्नुहोस्। हरदम तपाईँले सिकेको गुरुबाट तपाईँले के दिनुपर्छ? श्रेयलाई, उहाँलाई श्रेय दिनपर्छ। जसरी पावलले आफ्नो गुरुलाई याद गरेका छन्, तपाईँले जसबाट सिक्नुभयो के उनीहरूलाई याद गर्नुहुन्छ? आमेन। मेरो जीवनमा धेरैले सिकाए मलाई, तर मेरो दुईजना यस्ता गुरुहरू छन् जो म सानो हुँदाखेरि जवान हुन्जेलसम्म मेरो पास्टर टिटी थोमसले मलाई सिकाए। धेरै कुरो मैले सिक्ने मौका पाएँ उहाँको जीवनबाट, उहाँको मुखबाट, उहाँको रहनसहनबाट मैले धेरै कुरो सिक्ने मौका पाएँ। जब जवान भई धेरै वर्षसम्म प्रेरित क्रिस्टोफर लेप्चाबाट, जो विशाखापट्टनम हुनुहुन्थ्यो, अहिले दुईजना प्रभुका दासहरू छैनन्, उहाँबाट मैले धेरै वर्ष सिक्ने मौका पाएँ प्रिय। घन्टौँ घन्टा उहाँको चरणमा बसेर हामीले सिक्थ्यौँ। आमेन, हालेलुया। त्यसै सिक्न सकिँदैन। You need to have passion. तपाईँमा जुनुन भन्छ नि, एउटा सिक्ने एउटा चाहत हुनपर्छ, इच्छा हुनपर्छ। दुई दिनमा सिकेर हुँदैन। कति हामी जोसमा आउँछौँ, 6 महिना एक साल सिक्छौँ, त्यहाँबाट के भयो हामी? होइन। बाइबल अध्ययन तपाईँको जीवनमा लगातार हुनपर्छ। कोही पनि आफै आफै टिचर हुन सक्दैन, कोही आफै के गर्न सक्दैन, कसैले सिकाउन पर्छ। आमेन। आज पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ, पास्टरले तपाईँलाई सिकाउनुहुन्छ, तपाईँको गुरुले तपाईँलाई सिकाउँदछ, शिक्षकले सिकाउँदछ। म युट्युबमा सिकाउने कोसिस गर्छु, लोगोस बाइबल कलेजद्वारा, लोगोस थियोलोजिकल सेमिनारीद्वारा, कति जुमद्वारा होस् या त गुगल मिटद्वारा होस् या त बाइबल कलेजमा बाइबल स्कुलमा गएर होस्, म सिकाउने काम गर्छु। मेरो इच्छा, मेरो दर्शन, मेरो बोझ सिकाउन हो। आमेन। त्यसरी नै आज परमेश्वरले बाइबल शिक्षकहरूलाई खोजिरहनु भएको छ। तर याद गर्नुहोस्, तर सबैजना शिक्षक हुनु हुँदैन, सक्दैन। हुनु हो भने पहिला शिक्षक हुने लायकको हुनुपर्छ हामी। आमेन। पहिला तिमोथी 1:7 के भन्छ? फर्स्ट तिमोथी 1:7, तिनीहरू व्यवस्थाका गुरु हुने इच्छा गर्दछन्। धेरैजना चाहिँ इच्छा गर्दछन्, इच्छा मात्रै गरेर हुँदैन, खालि इच्छा मात्रै राखेर हुँदैन। तर जुन कुराहरू तिनीहरू बोल्दछन् र जुन विषयमा ठोकेर बोल्दछन् ती कुराहरू तिनीहरू बुझ्दैनन् पनि। जसले बोल्दैछ उसलाई आफैलाई पनि के हुँदैन, थाहा हुँदैन। मैले त्यो जवान केटीले सिकाइरहेको वचनलाई मैले सुनिरहेका थिएँ। कसैले मलाई पठायो, यो वचनलाई हेर्नुहोस्, यो वचन त मलाई ठिक लागेको छैन सर, यो त पवित्र आत्माको विरुद्धमा उसले बोलिरहेको छ भनेर मैले त्यो वचनलाई हेर्दाखेरि मैले बुझेँ।
बाइबलले जस्तो सिकाएछ उसले त्यो सिकाएन। उसले जुन कुरो हो, जुन सिद्धान्तमा गएर उसले सिकेका कुराहरू त्यो सिकाइरहेको थियो। तपाईँले जुन सिद्धान्तमा सिक्नु भएको कुरा होइन, बाइबललाई गहिराइमा गएर ओभरअली तपाईँले बृहत रूपमा गहिराइमा गएर तपाईँले बाइबल बुझेर, तपाईँले बाइबलको गहिराइका कुराहरू सिकेर मात्रै तपाईँले सिकाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ प्रियहरू। होइन भने सायद हामी कसैलाई मिसलिड गर्छौँ, हामी सायद कसैलाई हामीले गलत अगुवाई गरिरहेका हुन्छौँ। तपाईँको वचन सुनेर सायद कोही गलत शिक्षामा जान सक्छ। जसरी एउटा भेडा छ, भेडाको एउटा गोठालो छैन भने भेडा एउटा खाडामा पस्छ, अरू भेडा पनि त्यो खाडामा पस्छ, किन भेडा छैन। यसरी शिक्षकले सिकाउने काम गर्नुपर्छ। यदि सिकाउनेले नै राम्रो सिकेको छैन भने यहाँ त्यही भन्दैछ, यहाँ तिनीहरू व्यवस्था गुरु हुने इच्छा त गर्दछन् अरे, तर जुन कुरो तिनीहरू बोल्दछन्, जुन कुरो ठोकेर बोल्दैछन् अरे, दाबी गर्दैछन्, तर उनीहरू आफै पनि त्यो कुरो के गर्दै बुझ, के बोल्दैछु त्यो बुझ्दैन, के सिकाउँदैछु त्यो पनि उसलाई आफैलाई पनि थाहा हुँदैन। कति गलत कुरो प्रियहरू। आज धेरैजनाको अवस्था त्यस्तो भइराखेको छ, धेरै मण्डलीमा यस्तो भइराखेको छ। आज झुटो शिक्षाहरू किन आइरहेको छ? झुटो शिक्षकहरू किन आइरहेको, फल्ट टिचर्सहरू, फल्ट टिचिङ्सहरू किन आइरहेको छ? किन आफ्नै मनधडा कहानी, आफ्नै इच्छाले बुझेर हो ती प्रियहरू। आफ्नो इच्छाले, तपाईँको समाजले बुझे अनुसार होइन, यीशुले सिकाए अनुसार, बाइबलले भनेको जस्तै, परमेश्वरले चाहेको जस्तै, प्रेरितले सिकाएको जस्तै तपाईँले सिकाउन पर्छ। जे जे मैले तिमीलाई सिकाएँ त्यो सिकाऊ, इच्छा गरेर हुँदैन। तपाईँले पहिला सिक्नुपर्छ, किनभने धेरैलाई बोल्नु त बोल्दैछ अरे, सिकाउनु त सिकाउँदैछ अरे, तर के बोल्दैछु उसलाई आफैलाई पनि थाहा हुँदैन अरे। गलत हो प्रियहरू। यसै कारणले गर्दा मण्डलीको स्ट्यान्डर्ड, टिचिङको स्ट्यान्डर्ड अहिले खराब हुँदै जाँदैछ। यसै कारणले म चाहन्छु, तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, सिक्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, तपाईँको आफ्नै बाइबल स्टडी भएको होस्, सेल्फ स्टडी भएको होस्, बाइबल खोल्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबलको वचनहरू याद गर्नुहोस्, असल असल प्रभुका दासहरूबाट वचन सिक्नुहोस्। विशेष तपाईँको आफ्नै पास्टरबाट पहिला सिक्नुपर्छ। अनि यदि कसैले तपाईँलाई राम्रो सिकाउँछ भने उसको वचनहरू तपाईँले हेर्नुहोस्। म नै भन्दिनँ, धेरै प्रभुका दासहरू छन्, धेरै प्रभुको राम्रो अगुवाहरू छन्, धेरै प्रभुको असल शिक्षकहरू छन्। उनीहरूलाई चिनेर, उनीहरूलाई बुझेर उनीहरूको वचनलाई तपाईँले फलो गर्नुहोस्। किनभने मत्ती 23:3 के भन्छ? मत्ती 23:3 Matthew Gospel chapter 23 verse 3 ले यस्तो भन्छ, यसकारण तिनीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन् ती सबै कुराहरू मान र गर, तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर, किनकि तिनीहरू भन्नु त भन्छन् तर गर्दैनन्। यीशुले सदुकी फरिसीलाई भन्नुभयो, ती गुरुहरूको विषयमा भन्नुभयो, उनीहरूले जे सिकाउँछन् नि, सिकाउँ त सिकाउँदैछ, नराम्रो सिकाएको होइन, राम्रै सिकाएको, ठिकै हो, त्यसलाई मान, त्यसलाई पालन गर, ठिकै हो, किन त्यो परमेश्वरको आज्ञा ठिकै हो, उसको त्यो आज्ञा सबैको निम्ति हो। तर याद गर, उनीहरूले जे गर्दैछ त्यो नगर, किनभने उनीहरूले जे भन्दैछ त्यो चाहिँ गर्दैन अरे। भने प्र्याक्टिकली अनुभवी छैन, अभ्यास गर्दैन, खालि बोलेर हुँदैन, खालि सिकाएर हुँदैन, पहिला सिक्नुपर्छ। एउटा नानीको आमाले एउटा नानीलाई एउटा गुरु कहाँ ल्याएछ, अनि गुरुलाई भनेछ, गुरुजी हो मेरो छोराले एकदम बेसी चिनी खान्छ, मिठाई बेसी खान्छ, अनि मिठाई दिएन रुन्छ, यो के गरौँ, म चाहन्छु तपाईँले यसलाई सिकाउनुहोस्। गुरुले भनेछ ठिक छ, 3 दिनसम्म म कहाँ राख, म यसलाई सिकाउँछु। अनि तर गुरुले उसलाई सिकाउन चाहँदैछ, नानी मिठाई बेसी खानु हुँदैन, तर गुरुलाई एउटा दिमागमा के आउँदैछ, यो नानीलाई म सिकाउन त सिकाउँदैछु, मिठो मिठाई बेसी खानु राम्रो होइन, तर मैले त खाइरहेको छु। अनि उसले के गरे अरे, त्यो नानीलाई सिकाउनको निम्ति उसले पहिला त्यो मिठाई खानु, यहाँसम्म चिनी खान अथवा चियासम्म उसले पिएन अरे। याद गर्नु किन होला थाहा छ तपाईँ? त्यो नानीलाई सिकाउनको निम्ति। पहिला हामी व्यवहारिक हुनुपर्छ, टिचरहरू चाहिँ व्यवहारिक हुनुपर्छ। पहिला टिचरहरू, शिक्षक गुरुहरूले चाहिँ पहिला आफै पालन गर्नुपर्छ। यसै कारणले उनीहरूले सिकाउँदा सिकाउँछन् तर उनीहरूले पालन गर्दैनन् भनेर यीशुले भन्नुभएको छ। होसियार, यस्ता शिक्षकहरूबाट होसियार हुनुहोस्, उनीहरूको जीवनलाई निहाल्नुहोस्, उनीहरूलाई चिन्नुहोस्, कसको वचन तपाईँले सुन्नु हुँदैछ, कसबाट तपाईँले सिक्नु हुँदैछ। याद गर्नुहोस् प्रियहरू। अब म आउँदैछु याकुब 3:1 के भन्छ, जेम्स 1:3-1 याकुब 3:1 हे भाइहरू धेरैजना गुरु नहौ। हालेलुया। यो के भन्दैछ यहाँ? मैले भनेको होइन। आज वचनको जुन शीर्षक छ त्यो छ धेरैजना गुरु नहुनु भनेको छ। मैले भनेको होइन, मैले यसरी सिकाएको होइन, तर बाइबलमा भनेको कुरा त्यो कुरो म भन्दैछु, रिपिट मात्रै गर्दैछु, म दोहोऱ्याउँदैछु त्यो। किन बाइबलले भन्दछ, हे मेरा भाइहरू धेरैजना गुरु नहौ, यो जानेर कि हामीले झन बढी दण्ड पाउँछौँ। यसै कारणले गर्दा इच्छा मात्रै गरेर हुँदैन। गुरु भयो भने चाहिँ गुरुहरूको चाहिँ अझ न्याय चाहिँ अझै कडा हुन्छ अरे। किनभने हामी जानेर हामी सिकाउँदैछौँ, बुझेर कन्सिक्वेन्स भन्छ त्यसको प्रतिफल हामी जान्दछौँ। शिक्षकहरूले बुझे, पावलले त्यही भन्छ प्रियहरू। एउटा ऊ शिक्षक भएको हुनाले उसले त्यही कुरो सिकाएको छ। याकुबले अब यही कुरो सिकाइरहेको छ। उसले के भन्दैछ, धेरैजना गुरु नहो भनेपछि सबैजना गुरु हुन सक्दैन। किन सिकाउने काम हुन्छ नि त त्यहाँ। यदि सिकाउनु भन्छ अनुभवद्वारा, पहिला आज्ञा पालन गरेर सिकाउनुहोस्। यीशुले पहिला आज्ञा पालन गर्नुभयो अनि आज्ञा पालन गर्न सिकाउनु भयो। Jesus first obeyed and he taught them to obey. आज धेरै शिक्षकहरू छन्, सिकाउनु त सिकाउँछन् तर आफै पालन गर्दैनन्। यसै कारणले गर्दा यीशुले यहाँ याकुब 3:1 याकुबले प्रभुको दासले के भन्छ, हे मेरा भाइहरू धेरैजना के नहो, गुरु नहुनु, धेरैजना गुरु नहुनु। यदि प्रभुले तपाईँलाई दर्शन दिएको छ, तपाईँलाई बोझ दिएको छ, तपाईँलाई इच्छा छ भने पहिला तपाईँले समय निकाल्नुहोस्, सिक्नुहोस्, अनि जसरी सिक्नु पर्ने हो त्यसरी तपाईँले सिक्नुहोस्। मेहनत गर्नुपर्छ, समय दिनुपर्छ प्रियहरू। नजानिकन बाहिर बाहिर अलिअलि सिकेर हामी बोल्ने सिकाउने नगरौँ। गहिराइमा गएर सत्यलाई जानेर बाइबलले भनेको जस्तो परमेश्वरले के भन्न चाहिरहेको छ त्यस्तै हामीले सिकाउनु पर्छ। यीशुले भनेको जस्तै, बाइबलले भनेको जस्तै, चेलाले सिकाएको सिद्धान्त, साउन्ड डक्ट्रिन, त्यो हामी सिकाउन सकेका हौँ। पहिला हामीले जबसम्म सिक्दैनौँ कसरी सिकाउने? बोल्नु त बोल्छ अरे, सिकाउनु त सिकाउँछ, तर आफै पनि जान्दैन उसले के बोलिरहेको छ। याद गर्नुहोस्। यसै कारणले गर्दा तपाईँले राम्रोभन्दा राम्रो बाइबल भनौँ न अध्यापक, बाइबल शिक्षक, बाइबल गुरुबाट तपाईँले सिक्नुहोस् अनि सिकाउनुहोस्। यहाँ बाइबलले भन्छ धेरैजना गुरु नहौ, यो जानेर कि हामीले झन् बढी दण्ड पाउनेछौँ अरे। प्रभुले एक दिन हामीलाई सोध्नेछ, तँ त जान्दथिस्, तैँले सिकाउनु त सिकाइस्, गलत सिकाइस्, तैँले जान्दथिस्, फेरि किन तैँले त्यसो गरिस्, अरूलाई सिकाउस् तर आफैले पालन गरिनस्। यसरी त्यसलाई भन्छ झुटो शिक्षकहरू, फल्स टिचर्स। झुटो शिक्षकहरूबाट सावधान। मेरो प्रियहरू, म तपाईँलाई आज प्रोत्साहित गर्न चाहन्छु, प्रभुले इच्छा गरेको होस् तपाईँ पनि शिक्षक बनिनुहोस्, किनभने आज शिक्षकहरू आवश्यकता छ। प्रभुमा अघि बढाउनका निम्ति बाइबलको शिक्षकहरूको आवश्यकता छ। पास्टरलाई धेरै शिक्षकहरूको आवश्यकता छ। अनि पास्टरले पहिला सिकाउन पर्छ, अनि उनीहरूलाई पनि सिकाउनलाई के गर्नु पर्यो, उनीहरूले जब मौका पाउँछ उनीहरूले सिकाउनु पर्छ। हालेलुया। म सिकाउँदछु, मेरो विश्वासीहरू जहिले पनि उनीहरूले मौका पाउँछन् उनीहरूले सिकाउने गर्छन्। प्रियहरू, जब गाउँ जान्छन्, छुट्टी जान्छन्, गाउँमा गएर प्रभुले उनीहरूलाई महारीतिले प्रयोग गरे, किनभने उनीहरूले सिकेको छ नि त। सिक्ने व्यक्तिले सिकाउन सक्छ, आफैले सिकेको छैन भने कसरी सिकाउने? यसैले पहिला सिक्नुहोस् अनि सिकाउनु। धेरै गुरु नहुनु। आमेन। धेरै गुरु नहुनु, किनभने फेरि के हुन्छ, हामी भनौँ न नानीहरूलाई सिकाउनु, एउटा भनौँ सन्डे स्कुलको टिचर भन्दा टिचर त हो, तर सन्डे स्कुलको टिचर हो। हाई लेभलमा उसले सिकाउनु हो भने त्यही प्रकारको मेहनत पनि उसले के गर्नु पर्यो, गर्नु पर्यो, समय दिनुपर्छ। आमेन। यसै कारणले म आज तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु, learn the word of God, study the word of God. घन्टौँ घन्टा समय दिनुहोस्। पहिले एउटा राम्रो चेला बनिनुहोस्, एउटा राम्रो स्टुडेन्ट हुनुहोस्। जबसम्म राम्रो शिक्षक को हुन्छ थाहा छ तपाईँलाई? राम्रो जब स्टुडेन्ट, राम्रो स्टुडेन्ट चाहिँ राम्रो शिक्षक बनिन सक्छ। Be a good student first, then one day you will become a good teacher. प्रभुले तपाईँको जीवनमा एउटा ठुलो बोलावट लागेको होस्। सायद तपाईँ पास्टर बनिन सक्नुहुन्न, पास्टरको सायद बोलावट त छैन होला, तर तपाईँ शिक्षक बनिन सक्नुहुन्छ, टिचर। आमेन। तर सिक्नुहोस्, पास्टरबाट सिक्नुहोस्, असल प्रभुको दासहरूबाट सिक्नुहोस्, जसले असल वचन तपाईँलाई के गर्न सिकाउन सक्छ। Praise the Lord. यसै कारण प्रियहरू, मैले 2009 देखि झन्डै मेरो 700वटा युट्युबमा वचनहरू भइसकेको छ। 2009 देखि नै परमेश्वरको वचन मैले हाल्दै आएको छु। म सिकाउने काम गरिरहेको छु। सिक्दै जानुहोस् अनि तपाईँ बिस्तारै बिस्तारै तपाईँको लेभल बढ्दै जान्छ अनि एक दिन तपाईँ एउटा असल शिक्षक हुनुहुनेछ। हालेलुया। किनभने तपाईँले सिक्नु हुँदैछ। हालेलुया। याद गर्नुहोस्, प्रभुले आजको वचनद्वारा तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। धेरैजना शिक्षक नहुनु, किनभने उनीहरूको चाहिँ के अरे, उनीहरूको त दण्ड चाहिँ अझै कडा हुन्छ अरे, उनीहरूको न्याय चाहिँ अझै कडा हुन्छ अरे, त्यो जानेर। किनभने सिकाउनेले पहिला आफै पालन गर्नु पर्यो। जे सिकेको छ त्यो अरूलाई सिकाउनु पर्यो। जुन कुरो सिकेको छ त्यो नसिकाउनु, जुन कुरो पालन गरेको छ त्यो कुरो पालन गर्न नसिकाउनु। First you learn then teach, first you do then teach. पहिला गर्नुहोस् अनि सिकाउनुहोस्, पहिला सिक्नुहोस् अनि सिकाउनुहोस्। प्रभुले आजको वचनमा तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। म आशा गर्छु आजको वचनद्वारा तपाईँले आशिष पाउनुभएको छ। तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँको प्रश्नहरू छ भने तपाईँले मलाई लेख्न सक्नुहुन्छ प्रियहरू। म तपाईँलाई काउन्सिलिङ गर्न सक्नेछु, म तपाईँलाई सिकाउन सक्नेछु। कुनै पनि प्रश्नहरू छ भने मेरो युट्युबमा गएर तपाईँले हेर्नुहोस्। हरेक भनौँ न प्राय हरेक विषयको मैले प्रश्नहरूको जवाब मैले युट्युबमा दिइसकेको छु। अनि अझै तपाईँको कुनै प्रश्न मलाई भन्नुहोस्, म त्यसलाई बाइबल टिचिङको रूपमा अरूलाई पनि सिकाउन सकौँ। तपाईँको प्रश्नहरूको उत्तर अनि त्यो प्रश्नहरूको उत्तर अरूले पनि पाउन सकेका होस्। प्रभुले आशिष दिएका हुन्। मेरो एउटा किताब छ, Apostle Paul and his Companions, प्रेरित पाउल अनि उहाँका सहकर्मीहरू। त्यो इङ्ग्लिसमा छ अहिले, नेपालीमा सायद फ्युचरमा भविष्यमा त्यो किताब आउन सक्छ। त्यो किताब संसारभरि नै एमाजोनमा तपाईँले पाउन सक्छ। इङ्ग्लिसमा छ, Apostle Paul and his Companions. मैले 25 वर्ष रिसर्च गरेर लेखेको किताब हो, Apostle Paul and his Companions. Flipkart.comमा, Infobeam.comमा, notionpress.comमा तपाईँले किन्डल भर्जनमा एमाजोनमा पाउन सक्नुहुन्छ। सस्तो छ किताब। त्यति मात्र होइन, तपाईँले गुगल प्ले स्टोरमा गएर पनि मेरो नाम हालिदिनु भयो भने हेमसागर रसाइली अथवा तपाईँले एपोस्टल पाउल एन्ड कम्पेनियन्स भनेर हालिदिनु भयो भने त्यो किताब तपाईँले पाउनुहोस्। तपाईँले किन्नुहोस् अनि पढ्नुहोस्, धेरै धेरै आशिष पाउनुहोस्। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।